ACC Premier Cup T20 cricket प्रतियोगिताको साबिक विजेता नेपाल सेमिफाइनलमै रोकिएको छ। शुक्रबार ओमानको अल अमेरेतमा भएको पहिलो सेमिफाइनलमा नेपालमाथि युएईले 6 विकेटको जित निकाल्दै फाइनल यात्रा तय गरेको छ। पराजित भएको नेपाल सन् 2025मा हुने एसिया कपमा छनौट हुन असफल भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य युएईले 17.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। युएईका लागि ओपनिङ ब्याटर आलिसान सराफुले not out 55 run जोडे। उनले 41 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। त्यसअघि ओपनर तथा कप्तान मोहम्मद बासिम 11 रन बनाएर खेलिरहँदा सोमपाल कामीबाट बोल्ड गरे। यस्तै विष्णु सुकुमरनले 28 र आसिफ साकले 10 रन जोडे। दुवैलाई गुलसन झाले आउट गरेका थिए। सईद हैदरलाई ललित राजवंशीले 14 रनमा एलबीडब्लूको धरापमा पारे। बलिङमा नेपालका गुलसन झाले 2 विकेट लिँदा सोमपाल र ललितले एक एक विकेट हात पारे। त्यसअघि युएई विरुद्ध नेपालले खराब ब्याटिङ गर्यो। ओमानको अल अमेरेतमा शुक्रबार टस जितेको युएईले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेटको क्षतिमा 119 रन मात्र जोड्न सक्यो। पहिलो बलदेखि विकेट गुमाउन थालेको नेपालले लगातार विकेट गुमाएको थियो। नेपालका लागि सन्दीप जोराले अर्धशतक प्रहार गरे पनि अरू ब्याटरले राम्रो रन जोड्न सकेनन्। सन्दीपलाई कोही पनि ब्याटरले गतिलो साथ दिएनन्। 15औं ओभरमा आउट हुनुअघि सन्दीपले 50 रन जोड्ने क्रममा 40 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। त्यसपछि गुलसन झाले 16 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 20 रन जोडे। नेपालका ओपनर कुशल भुर्तेल रोयल डक भए। कुशल भुर्तेल इनिङ्सकै पहिलो बलमा शून्यमा आउट भए। भुर्तेललाई युएईका विकेट किपर सदै हैदरबाट क्याच गराए। यस्तै अर्का ओपनर आसिफ शेख 8 रन जोडेर चौथो ओभरमा आउट भए। कप्तान रोहित पौडेल सातौं ओभरको अन्तिम बलमा 18 बल खेलेर 5 रनमा आउट हुँदा नेपालमाथि दबाब बढेको थियो। दशौं ओभरमा कुशल मल्ल 3 रनमा, दिपेन्द्र सिंह ऐरी चौधौं ओभरमा 5 रनमा र सोमपाल कामी सोह्रौं ओभरमा 2 रनमा आउट भए। करण केसीले 12 बलमा 2 चौकाको मद्दतमा 17 रन जोडे। बलिङमा युएईका जुनैद सिद्दिकी, अली नासिर र बासिल हमिदले दुई दुई विकेट लिए। नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो भने युएई समूह बी को उपविजेता बनेर सेमिफाइनल प्रवेश गरेको हो। समूह चरणमा नेपाल अपराजित रह्यो। नेपालको समूहमा रहेका साउदी अरब, कतार, हङकङ र मलेसिया सबैसँगको खेलमा नेपाल विजयी भएको थियो। प्रतियोगिता जित्ने टिम सन् 2025को एसिया कपमा पुग्नेछ। सन् 2025को एसिया कप T20 फर्म्याटमा हुनेछ। शीर्ष 3 टिमले ACC Emerging Teams Asia Cup खेल्नेछन्। अब नेपालले शनिबार तेस्रो स्थानका लागि ओमान वा हङकङ मध्ये एक टिमसँग खेल्नेछ।